गाइस, आज चाहिँ हामी फर्सीको मुन्टा टिप्न लागेको छौँ। तर हाम्रो मकैबारीभित्रको फर्सीको मुन्टा कता हो कता। रोक्दै रोक्दै गर्नु है। गाइस, फर्सीको मुन्टा बजारमा 60 रुपियाँ। 50 रुपियाँको 5वटा हुन्छ।
ल। हो कि मान्दैनन् त। टिप्या टिपिन बजार। मेरो देख्यौ।
गाइस, आज हाम्रो अर्ग्यानिक मुन्टा खाने विचार गरेको। अब बजारमा एकदमै महँगो छ यो मुन्टा, किनेरै खान नसकिने, कति महँगो होला। यति मुन्टाको 60 रुपियाँ भन्छ, त्यो पनि तल फेदैछ। यो चाहिँ हामीले कल्लो कल्लो टिपेका छौँ आफ्नै भएर। अब यता जाँदैछ यसरी, यो कि फलाउने हो कि
टिप्नु।
आजलाई पुग्छ यति भए। हाम्रो यही लट्टेहरू पनि फल्दैछ। यो पछिल्लो खालको लट्टे हो, अब यसको साग खानुपर्छ। तर हाम्रो यी धेरै खाइसक्यौँ हामीले। यो केही यतातिर हेर्नुहोस् त, यी सबै यो खाएर हामीले सकिसक्यौँ। अब त्यतातिर छ। अब त्यो लट्टेको नि म हजुरहरूलाई भिडियो बनाएर देखाउने योजनामा छु। आज चाहिँ म मुन्टा, फर्सीको मुन्टा हेर्नु त कस्तो दामी छ है।
किन हाँसिराख्नुपर्छ? ल ल, यी हेर्नु है साथी हो, आज कति महिनामा मेरो फर्सीको मुन्टा टिप्दैछु। आज तरकारी खानु भनेर कस्तो हुन्छ यो काठमाडौँमा आजभोलि रोपेको फर्सी कोही दिन सक्यो टिप्दा टिप्दै।
कलिलो रहेछ गाइस हाम्रो फर्सीको मुन्टा, अर्ग्यानिक गाईको मल मात्रै हालेको छौँ। सरी, बजाउने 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 ल।
त्यो लसुन चाहिँ पड्काउँदाखेरि हुन्छ।
त्यो रातो चाहिँ ल्याइदिनु, रातो त्यता पठाइदिनु। हुन्छ।
गाइज, आज मैले फर्सीको मुन्टा बनाउन लागिरहेको छु। मेरो आगो बलिसकेको छ, आगो बल्दैछ। अब म यो एकछिन तातिनुपर्छ। गाइज, म अब तावा तातिसकेको छ, तेल हाल्छु अलिकति।
स्मार्ट।
गाइज, अब म यहाँ मेथी फुराउँदैछु। त्यसपछि कुटेको खोर्सानी, लसुन, अलिकति बेसार, अलिकति नुन पनि अगाडि नै हालिदिएको छु ल गाइस। अब बजारको फर्सीको मुन्टा किनेर खाँदा खाँदा हैरान भइयो। 50-60 रुपियाँ मुठा, एक मुठाले नपुग्ने दुई मुठा चाहिन्छ। हामीले यसो अलिकति रोपेको थियौँ, बल्ल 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 खाने बेला भएछ।
छिटो गर्नु न। वाउ।
गाइज, अब हाम्रो यो पाक्यो अब मुन्टा चाहिँ अब हेर्दाखेरि खाउँ खाउँ लागेको छ। एकचोटि हेरौँ कस्तो हुन्छ। म निकाल्दैछु। गाइस, कस्तो भएछ म चाख्दैछु है त। दामी भएछ। अब भातसँग खाइन्छ गाइस। गाइस, यहाँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभयो। हाम्रो भिडियोहरू मन पर्यो भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। अब हामी अर्को नेक्स्ट भिडियोमा भेट्छौँ। Bye bye.